सर्वोच्च अदालतमा गएर आइसक्नु भएको छ। तपाईँहरू तिनजना जानुभएको हो?
हजुर, तिनजनाको।
हजुर नवराज विकको बुवा, हजुर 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 चाहिँ
हजुर, मृतक नवराज विकको बुवा। मेरो
गोविन्द साईको मम्मी।
मम्मी, हजुर चाहिँ
म लोकेन्द्र सुनारको।
के के भयो भित्र सर्वोच्च अदालतमा?
सर्वोच्च अदालतमा भित्र सचिवालयमा पस्यो। सचिवज्यू पनि अलि राम्रै धर्मात्मी जस्तो मानौँ। अब हामीहरू आफ्नो भाषाबाट भन्दाखेरि आएको मान्छेहरूलाई उहाँहरूलाई चाहिँ पानी खुवाऊ है, पहिला सुरुमा पानी खुवाऊ, चिया खुवाएर उ गरेर पठाउनुपर्छ भनेर भने चाहिँ भनेकोले होइन सर हामीलाई चाहिँ पर्दैन, हजुरले भनेपछि हामीलाई खाए बराबर पुग्छ, बरु चाहिँ चिया पर्दैन सर, पानी खान्छु भनिन् भन्दाखेरि होइन होइन खाएर जानुहोस् न, म खानुपर्छ, यहाँभित्र छिरिसकेपछि त खाएर जानुहोस् भनिन् भन्ने कुरा अनि भन्नुभयो।
हो, सम्मानको व्यवहार गर्नुभयो?
हजुर, सम्मानजनक व्यवहार गर्नुभयो।
मैले उहाँसँग सोध्छु के भन्नुभयो भित्र सर्वोच्च अदालतमा मुद्दा दर्ता त गरेर आइसक्नुभयो तपाईँ?
हजुर, मुद्दा दर्ता गरेर त आयो। अब उहाँभित्र अब सोध्नुभयो थियो सरहरूले।
हजुर।
अब पहिला त अब उनीहरू 23जना 24जना थुनिया छन् त, उनीहरू जेल चलनी भइरहेछ त भन्ने कुरा सोध्नुभएको सरहरूले। अनि उहाँले चाहिँ भन्नुभयो, पछि हामीले भन्यौँ जेल चलन त भइसकेको छ, मान्छे त मारेछ नि थाहा छ नि त, अब किनकि जातपातकै कारणले हो नि त त्यो घटना घटेको।
हो।
अनि त्यो केटीको आमालाई निकालिदिने र केटीलाई निकालिदिने गरेपछि हाम्रो के हुन्छ त धारणा भन्ने कुरा हामीले सोधिरहेको थियौँ।
जब केटीको आमा र केटी बाहिर निस्किसकेपछि तपाईँहरूले असुरक्षितको महसुस गर्नुभएको हो?
हजुर, केटीको आमा र केटीको आमा निस्किसकेपछि अनि केटी पनि निस्की, केटीको आमा निस्किसकेपछि हामीले न्यायाधीशलाई नै कारवाही गर्नुपर्छ भनेर हामी त्यहाँभित्र पस्यौँ।
तपाईँ हजुर, अब कारवाही होला त न्यायाधीशलाई, के लाग्छ?
खै अहिले कुरा सुन्दा त अब हामी छिटै ल्याउँछौँ भन्ने कुरा गर्नुभएको छ सरहरूले त। अब भित्र हामी बोलाउँछौँ झिकाउँछौँ भनेर भन्नुहुन्छ। अब
तर उच्च अदालत सुर्खेतले त जातीय विभेद भएको होइन, यो हत्या चाहिँ भएको हो भनेर फैसला गरेको छ नि त, होइन? तपाईँहरूले अहिले कुरा उठाइरहनु भएको चाहिँ जातीय विभेदबाट नै हत्या भएको भनेर हो।
हजुर, जातीय विभेदबाट पनि हत्या भएको हो। हजुर, जातको कारण थिएन भने त अनि केटीलाई पनि त लग्नु पर्ने थियो नि त, जस्तो नवराले साथमा बसालिदिनु पर्ने थियो, विवाह गरिदिनु पर्ने थियो नि त। आखिर जातकै कारण त घटना यत्रो घटना घटियो छ।
तर
अब जातकै कारण थिएन भने त कमसेकम केटीलाई साथ बसाल्नुपर्छ, आमा बुवाहरू लगेर ब्याउलीलाई उहाँ आखिर केटा लिन आइसकेको थियो भने त केटीलाई साथ लगाउनु पर्छ नि त्यहाँको मल्लहरूले पनि।
त्यही त, तर केटाहरू जस्तो हजुरहरूको छोराहरू त्यो बाबुहरू जसरी मारिनु भयो, तर केटी चाहिँ सुरक्षित रहनु भयो नि त तपाईँले भनेकै आधारमा त, होइन?
केटी निस्किन त निस्क्यो, केटीलाई पनि अब फेरि त्यस्तै गरी कर्कलामा हाल्नु पऱ्यो। जस्तो हाम्रो छोराछोरी अब मरेर भेरीबाट लास निकालेर ल्यायौँ, अब केटीलाई पनि त्यस्तै गरी हामीले त्यहीँभित्र हालेपछि हाम्रो पनि मन शान्ति हुन्थ्यो, छोराछोरीहरूले पनि मन शान्ति पाउँथ्यो कि भन्ने लाग्छ।
म दिदीसँग थोरै कुराकानी गर्छु।
त्यहाँदेखि थप मैले गरौँ है।
ल, म
तपाईँ उतापट्टि जानु, उहाँलाई यतापट्टि आउनु, तपाईँ यतापट्टि आउनु, सजिलो। अरू आमाहरू पनि हुनुहुन्छ है।
आज एउटी आमाले मलाई बुढेसकालमा पाल्ला छोराले, मैले दुःख सुख हुर्काएँ भनेर जसरी तसरी दुःखम सुखम हुर्काएको छोरो आज यो संसारमा छैन र छोरो गुमाउँदै गर्दा पनि अझै न्याय नपाएको अनुभूति तपाईँहरूले गरिरहनु भएको छ।
अझै
आज सर्वोच्च अदालतको ढोकासम्म पुग्न बाध्य हुनुभयो तपाईँहरू, के भन्नुभयो भित्र?
भित्र के भन्नु भएन। अब हामीले कहाँको के हो, कहाँबाट आउनुभयो भन्नुभयो। हामी जाजरकोटदेखि आएका हौँ भने सोती घटनाका पीडित नवराज विकसहित हामी आएका हौँ हामी भने। त्यसपछि अनि उहाँहरूले भित्र हेर्नुभयो र भन्नुभयो कि अनि 24 जना त जरम कैद रहेछ त अनि भनिकन भन्नुभयो। सर 24 जना न जरम कैद त भयो, केटी र केटीकी आमा जुन केटीकै कारणले 6-6 जना छोरा हाम्रा गुमायौँ भनेपछि, मारिया भनेपछि अब जुन केटी र केटीकी आमा छुट्दाखेरि त हाम्रो अन्याय भयो सर। जिल्ला रुकुम अदालतको न्यायाधीश साहबले 6 जना उहाँले आफैले भन्नुभयो 24 जना न जरम कैद र केटी र केटीकी आमा न 2-2 वर्ष जेल र 50-50 हजार जरिवाना उताबाट रुकुम जिल्ला अदालतबाट आएर रहेछ भन्नुभयो। हजुर सर त्यहाँबाट त आयो, त्यहाँदेखि हामीले केही थाहा पाएनौँ, केही पनि थाहा भएन।
भीमे कुमारी बुढाथोकी साई, भीमे कुमारी बुढाथोकी साई, साई तामाङ बुढाथोकी,
अब अहिले उच्च अदालतमातिर न्यायाधीश साहबहरूले, उच्च अदालतको हामी त नाउँ पनि थाहा पाउँदैनौँ, न्यायाधीश साहबहरूले अहिले अब भन्नुभयो केटीको जातको कारण होइन, मारिन त मारिया, जात विशेष
हजुर,
गोविन्द साईको मम्मी,
होइन भनिकन भन्नुभयो र हामीले चित्त बुझेन र यहाँ सर्वोच्चसम्म आयौँ भन्यौँ।
लक्ष्मी सुनार,
त्यो घटना एकपटक सम्झ्यौँ न हामी, जुन दिन छोराहरू हराउनु भएको थियो, त्यसरी लासहरू भेटिए, शवहरू त्यसरी भेटिए, कस्तो थियो त्यो प्रकृति अलिकति भनिदिनुहोस् न।
लोकेन्द्र सुनारको मम्मी।
ए छोरा लास त अब कस्तो, अब फोटै ल्याएछु मैले यहीँ, कस्तो छ छोरा लास हेर्न छ देखाइदिन्छु म।
तपाईँले फोटा पनि बोकेर हिँड्नुभएको छ।
फोटो पनि छ, बोकिकन ल्याएछु मैले, यहीँ छ छोरा। अब लास त कस्तो थियो, अब यस्तो छ कि अब के गर्ने नि, मेरो छोराको लास यस्तो छ हेर्नु, अनुहार देखिँदैन, चिनिँदैन।
ओहो।
सबैका छोराहरूको प्रत्येकको यस्तै छ घाउ चोटहरू भनेपछि पछाडिबाट हात बान्या मेरै छोरो लोकेन्द्र सुनार हो।
हात बाँधेरै।
हात बाँधेर अब त्यसरी मारिकन त्यस्तो गरे। अब हाम्रा छ छजना छोराहरूको कसैको पनि घाउ चोट सबैको यस्तै यहाँमाथि हानेर पुरा शरीरभरिमा कुनै ठाउँमा पनि खाली नराखी टाउका टाउकामा हानिकन कसैको जिब्रो काटी, कसैको कान काटी अनि दाँत खसाली त्यस्तो गरिकन अब मारे हाम्रा छोराहरू छ छजना। अनि त्यही भएर पनि अब हामी यो जातकै कारणले हो, जातदेखि अर्को होइन, हाम्रा छोराहरूलाई हत्या गर्नको कारण जातदेखि अर्को होइन भन्ने छ।
बुवा थोरै बोल्छु भन्नुभएको थियो।
यता अरू पनि दुई तिनजना आमा हुनुहुन्छ है त।
हजुर भन्नुहोस् त।
तपाईँहरू यतापट्टि आउनु त, तपाईँहरू दुईजना।
अलि अगाडि आउनुहोस् अलि।
हजुरहरू यता आउनुहोस्।
दिदी।